ओ माइली, हो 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 माइली, हो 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 माइली, हो माइली। बिहानदेखि बेलुकीसम्म, घरदेखि समाजसम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो हो माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
ओइ टुप्पे, मान्छे देख्दैनस्?
के को टुप्पे? को टुप्पे? कहाँको टुप्पे? मान्छे चिन्दैनस्? म बाक्सिङ हो, बाक्सिङ, बाक्सिङ, मसल फुलाएर।
ए, तैँले चाहिँ नौरङ कहिले गरिस्? अब मान्छे त तँलाई पो चिनाउनु पर्ने रहेछ।
म सन्ते डनको बोडीगार्ड हो, चिन्दैनस्?
अँ, तेरो जिउ डाल हेर्दा र तँलाई हेर्दा चाहिँ तँ त बडीगार्ड जस्तै देख्दैछ। पिसाब पिसाब पो गनाए त, हाफ प्यान्टमै छोडिस् कि क्या हो?
के को छोड्छ? अहिले मुख धोएर आएको, मसल फुलाएर।
तँ सन्ते डनको बडीगार्ड अरे, पर्खी तँलाई। अब चाहिँ तेरो धुलाई हुन्छ। मान्छे नहानेको पनि धेरै भएको छ। तँ बाक्सिङ, अब तँ बाक्सिङलाई स्याल बनाउने म जान्दैछु। अब तँ तेरो सन्ते डनलाई खबर पठाइदे, आज तँ बाँच्छस् कि बाँच्दैनस् भनेर। बेड रिजर्भ गर्नु लगा हस्पिटल। हन यस्तो पनि बडीगार्ड हुन्छ काहीँ? डर छेरुवा काफर भागिहाल्यो। कण्ठे, ओइ कण्ठे, हन कता गयो यो कण्ठे?
अरे आज खड्के दाजु कता?
कता सता होइन, तैँले यस्तो लगेको त 2 वर्ष भइसक्यो, दिँदैनस्? खाता हेर्न तेरो।
ले हो, मैले त बिर्सी पो रहेको थिएँ त हौ। कति थियो खड्के दाजु?
अँ, मलाई थाहा नै थियो तैँले बिर्सिन्छस् भनेर। पैसा लगेपछि सबैले हिसाब बिर्सिन्छ, तर यो खड्केले हिसाब भन्ने कहिले पनि बिर्सिँदैन, बुझिस् कण्ठे?
अलिक दिन पर्खिदेऊ न हौ।
अलिक दिन पर्खिनु, यो अलिक दिन भनेको चाहिँ कति दिन?
एक हप्ता हौ।
अन्त माउ बच्चा मिलाएर त निकै भइसक्यो कण्ठे, बरु बच्चा चाहिँ दिँदै गर्न, यानि कि सुद।
सुद चाहिँ कति भएको छ?
बच्चा चाहिँ जम्मा 2000 भएको छ, काटिदिउँ?
होस् उसो भए माउ बच्चा तिम्रो सँगै लैजाऊ।
आज शुक्रबार भनेपछि आउने हप्ता शुक्रबार फेरि म टुप्लुक्क हाजिर हुनु पर्यो। त्यति बेला चाहिँ माउ र बच्चा दुइटै तयार पारिराख्नु पर्यो है कन्ठे, ठिकै छ? ल म अहिलेलाई गएँ।
ओइ पुड्की पुड्की,
हजुर सन्ते डन।
अँ एउटा यस्तो ले
तपाईँको त अस्तिको पनि थियो होइन र?
लेख्दै गर्न कहिले एउटा
दादा, औ दादा,
ओइ
यहाँ त सन्ते डनले उधारो सिगरेट माग्दैछ त, म के गर्नु?
उधारो पर्खी, म आउँदैछु।
आएर तपाईँ मिलाउनुहोस् है।
ए सन्ते डन, तिम्रो त खाता भरिनु आँट्यो त, कहिले दिने?
लेख्दै गर न, बरु खाता सक्यो भने म किनिदिन्छु,
ए खाता पो दिने, यस्तो चाहिँ नदिने।
बोनस थापेर दिन्छु।
बोनस? हन तिम्रो चाहिँ बोनस कहाँबाट आउँछ?
जहाँसुकैबाट आओस् न बोनस, तिमीलाई दिएँ भने भएन?
लौ, तर खाता चाहिँ नबिर्स है। सम्झना, ओइ सम्झना, म छुइनँ भने अब यो सन्ते डनलाई 5 पैसाको पनि बाँकी चाहिँ नदिनु। ल म अहिले एक चक्कर लाएर आएको, अब अर्को चक्कर लाउनु जान्छु। कतिजनालाई त भेट्दा पनि भेटिनँ, अब दोस्रो चक्करमा त भेट्छु होला।
दिदी, जुनीलाई खै नछोड्नु पर्थ्यो होला है, अहिलेसम्म आएकै छैन, कहाँ गयो होला है?
साह्रै ढिलिन्छ नि त हौ त्यो पनि फेरि। तर अभि जुनी रिसायो होला है।
रिसायो होला।
एकछिन रिसाउँछ तर त्यो।
ओइ फुच्चेहरू, कहाँबाट आएको?
आज त बजार पो घुमेर आएको।
स्कुलको ड्रेस लगाइरहेको छ, ढाँट्छस्?
अन्त थाहा रहेछ नि स्कुलबाट आएको भनेर किन सोध्नुहुन्छ? मलाई यही कुरा चाहिँ अचम्म लाग्छ। पढ्दै गरेको हुन्छु के गर्दैछस् भन्छ, लुगा धुँदै गरेको हुन्छु के गर्दैछस् भन्छ, होइन देखि देखि त किन सोध्नु परेको होला है?
हेर त योहरू पड्केको, एफएममा जतिकै पड्किस् त। हाँ?
अब तपाईँ जस्तो कच्चा पाराले बोल्यो भने त आउँदै गरेको टट्टी पनि रोकिन्छ हौ।
ल म तेरो घरमा आउँदैछु, तेरो आमा माइलीलाई बडा आउँदैछ भनिदिनु, बुझिस्?
बाँकी उठाउनु त होला, कस्तो त्यति अलिकति बाँकी पनि उठाइहाल्नु भएको हौ? हाम्रो आमाले भएको बेलामा दिनु भएको छ त।
अलिकति अलिकति होइन, बाँकी त अरू पनि छ। ल म आउँदैछु, ल गएँ अहिले।
हिँड अभि, जुनी आइपुगेन, अहिले आउँछ होला त्यो।
होस् दिदी, हिँड्दै गर। घाँस छोड्नु तर साथी नछोड्नु भनेको थाहा छैन तँलाई?
ल ल तँ पर्खेर आइज, तेरो पो घरमा काम छैन त, मेरो त आमाको हिसाबहरू लेखिदिनु पर्छ।
ल ल।
ओ सन्ते डन, तिमीले माइली बाहेक अरू केटी मिलाउँदा हुँदैन?
किन के भयो?
माइली बहिनी त साह्रै छुच्ची रहेछ।
अन्त एकैचोटि मेरो कुरा गऱ्यो होला, माइलीको गुणगान गरेनौ?
गरेँ नि, तर कामै लागेन। माइली बहिनी साह्रै छुच्ची रहेछ। होस् बरु अर्कै हेर ल।
ए माइली पनि रिसायो
रिसाइ नि, छुच्ची पनि त रहेछ।
भनेपछि कुरा राम्रै रहेछ।
अब मैले पैताला फर्कुन्जेल कुरा खाएको चाहिँ तिमीलाई राम्रो लाग्यो?
होइन नि, तिमीले धुला खाएको त नराम्रो, तर माइली पनि रिसाएको चाहिँ राम्रो नि त, कुरा बुझेनौ? हेर बाक्सिङ, अब कुरा त जसरी मिलाउनै पर्यो हो। अब तिमी छौ, मिलाऊ।
अन्त फेरि जानु?
अन्त नजाने? जानुपर्छ नि। हेर बाक्सिङ, तिमी जस्तो यो संसारमा बाघ मार्ने मान्छे अरू कोही छ? अब तिमीले त हेर, यही हातले, दाहिने हातले कि देब्रे हातले हौ? देब्रेले होइन, देब्रे हातले टपक्कै त्यो 2 क्विन्टलको बाघ टिपेर घिसाउँदै घिसाउँदै गाउँमा लाने मान्छे तिमी नै त हो।
देब्रेले।
यो संसारमा तिमी जस्तो अरू कोही छ लु भन त?
छैन नि, हुँदैन पनि सक्दैन पनि।
म जस्तो सिकाउँछु त्यस्तै गर्दै जानु।
भन न त।
योपालि एउटा राम्रो कोसेली लगाएर जानु।
माइलीको अनुहार त हेर्नु डर लागिरहेछ, कोसेली चाहिँ कसरी लानु हो?
अब जाँदैन भने नजाऊ। अब तिम्रो जग्गामा अर्कै बडीगार्ड फेरि हेर्नुपर्ने रहेछ मैले।
त्यसो त नगर न हौ सन्ते डन, त्यो त साह्रै अन्याय हुन्छ।
हेर बाक्सिङ, कुरा त जसरी तिमीले मिलाउनै पर्छ।
मिल्नु चाहिँ होइन, माइली बहिनीले मलाई डल्लै निल्नु चाहिँ सक्छ।
अनि के सोचेको बाक्सिङ?
के कोसेली लिएर जाउँ भनेर सोचेको सन्ते डन, मसल फुलाएर।
तिमी जेसुकै फुलाऊ, तर माइलीसँग कुरा चाहिँ मिलाऊ। कुरा बुझ्यौ? ल हिँड।
बुझ्यो बुझ्यो।
अभि, तैँले मलाई साह्रै माया गर्छस् है? मलाई थाहा छ। अँ गर्छु, तेरो पनि त आमा छैन, तर आमा भएको जस्तो हुँदैन है जुनी। तेरो पनि त बाबा छैन है? अँ, रियाना दिदी सानो हुँदा छोडेर गएको अरे हौ, म त झन् आमाको पेटमै थिएँ अरे। ए हो र, कुनै दिन फर्केर आउँछ होला नि त तेरो पापा। मलाई पनि त मेरो आमाको पुरा याद आउँछ। तँलाई पापाले कति माया गर्छ जुनी? गर्छ, तर पापाले जति नै माया गरे पनि आमाको तिर्सना मेटाउन सक्दैन हौ। त्यही त है। अँ अभि, मलाई रियानाले छोड्यो भने तँ चाहिँ मलाई पर्खिरह ल, म ढिलो भयो भने। तँ नसुर्ता न, म तँलाई पर्खिन्छु नि, छोड्दिनँ नि तँलाई। ल ल्या जले ल तेरो पालि। ल्या जले ल तेरो पालि। ए जले
चले नि ल।
आया फेरि बडा आउनु भएछ, यो बार त के साह्रो घोस्नु भएको हौ?
यो बडा चाहिँ रहेछ है, तपाईँलाई लाज लाग्दैन नानीहरूसँग जिस्किनु?
ल
अब तपाईँ त छिप्पिनु भयो त।
को छिप्पियो? कहाँ छिप्पियो? तेरो आमा छिप्पियो, तँ छिप्पिस, मलाई छिप्पिएको भन्छस्?
ए ल ल बडा पनि कति वर्ष पुग्नुभयो भन्नुहोस् त?
ए मेरो उमेर सोधेको तैँले? म यो मङ्सिरदेखि ठ्याक्कै 40 पुगेँ, बुझिस्?
आछि 40 वर्ष पो अरे। मेरो आमाले भन्नुभएको अर्को महिना तपाईँ रिटायर हुनुहुन्छ अरे। रिटायर कति वर्षमा हुन्छ थाहा छ तपाईँलाई? 60 वर्षमा हुन्छ। हामीलाई त थाहा छैन भनेको रिटायर कति वर्षमा हुन्छ भनेर।
ए मेरो कुरा खुब हुन्छ है तेरो घरमा, हुनु पनि केटा ह्यान्डसमै छ है।
ह्यान्डसम पो अरे, खै टोपी खोल्नुहोस् त हेरौँ कतिको ह्यान्डसम चाहिँ रहेछ। त्यसो नभन् बडालाई, बडा होस् होस् नखोल्नुहोस्, तैको समस्या बुझ्छौँ नि।
अनि
पर्खिन पर्खी, म रिटायर मात्रै हुँ न, तँहरूलाई यसरी घोचेर घोचेर ठिक पार्छु, बुझिस्?
हुन्छ हुन्छ।
हुन्छ।
साह्रै हँसाउँछ हौ बडाले।
बहिनी एक मग खाइदिउँ न, आज त एकदम दिन ठन्डा ठन्डा छ, खै एक मग खाइदिउँ बहिनी।
बेसी नखाऊ है डिपी दाजु, तिम्रो त बाँकी कम त भइसकेको छैन त। योपालि चाहिँ मलाई सबै चाहिन्छ है, महिना मरेपछि चाहिँ तलब थापेर चाहिँ सबै एकैचोटि दिनु नि मेरो पैसा जति।
ए माइली बहिनी ल्याउ न ल्याउ, आज पैसाको लागि के सुर्ता मान्छ, तलब पाएपछि दिइहाल्नु नि, ल्याउ न एक मग।
खै यो डिपी दाजुले वाक्कै लाउने रहेछ है, तिमी पनि छिटै जाने रहेछौ यो पाराले हो भने चाहिँ। न डिपी दाजु यति हो है, अब नमाग्नु नि।
माइली बहिनी तिमी काममा नजाँदा त माइला चपरासीलाई त सानो खल्लो भएन होला है।
भएन भएन डिपी भाइ, बरु तिमीलाई पो म यहाँ टुप्लुक्क आइपुगेर खल्लो लाग्यो होला है।
माइला चपरासीको पनि आयु त निकै लामै रहेछ।
म त्यति छिटो कहाँ जाने हो माइली बहिनी, फेरि थुप्रैको चौतारामा बसेर मात्रै जानुपर्छ नि। फेरि भएन माइली बहिनीलाई एक्लै पारेर कहाँ जाने हो म?
तपाईँ चाहिँ के के भनिरहनुहोस् न, एउटा खुट्टा त यामराजले तानिसक्यो त। तपाईँ चाहिँ माइली माइली भनिरहनुहोस् अझै यो उमेरमा पनि।
बिचरा माइला चपरासी मनको लड्डु घिउसँग खाएको नि बहिनी।
कसले पो खाँदैछ मनको लड्डु घिउसँग? अब म त रिटायर भइहाल्छु, 9-10 लाख रुपियाँ आइहाल्छ, एक्लो मान्छे, खाने कोही छैन। विचार गर है माइली बहिनी।
साँच्ची नै लान्छ कि हो माइली बहिनीलाई माइला चपरासीले?
जान्छु यस्तो बुढो मान्छेसँग म।
देख्नुभयो दाजु, हावामै सपना देखेर दिउँसै।
तिमी बेसी नचम्किरहौ, तिम्रो बुढी विदेशबाट आएपछि तिम्रो पनि हल्लो टाइट हुन्छ नि फेरि।
त्यही थियो यो डिपी भाइ, अनि के भएको होला? म त रिटायर भएर नि एउटा स्कुटी किनेर कालो चस्मा लाएर माइलीलाई पछाडिपट्टि चढाएर नि 80को स्पिडमा जाने विचार पो छ त।
80को स्पिडमा यो उमेरमा त भाँचेको हड्डीहरू त जोडिँदैन त। के भएको यो माइला चपरासी लौ?
भनाइ पो 80को स्पिड त, तिमी यहाँ पछाडि चढेपछि त बिस्तारै कुदाइन्छ नि, कहाँ हो र त्यस्तो 80?
यो उमेर भनेको त पूजा आजा धर्म गर्ने उमेर पो त हौ। बरु रिटायर भएको पैसाले त देउ धाम मन्दिरहरू घुम्नु जानु नि, बरु स्वर्गमा बास पाउँथ्यो होला। कहाँ माइलीलाई पछाडि स्कुटीमा चढाएर घुम्छु भनिरहेको? माइलीलाई पछाडि स्कुटीमा चढाएर घुम्दा चाहिँ स्वर्गमा बास पाउँछ? कस्तो बुद्धि है यो दाजुको यो उमेरमा।
माइली बहिनीको पनि कुरा त ठिकै हो, तर डिपी भाइ म चाहिँ स्कुटी चाहिँ किन्छै किन्छु है। ल लागे डिपी भाइ ल।
ओ डिपी दाजु, तिमीलाई फेरि अस्ति जस्तो गर्नुपर्ने मैले? जाऊ अब।
अनि जान्छ एक मुख खाएर जाउँ न।
छैन छैन, मैले अघि छैन भनेको त। जाऊ अब, जाऊ जाऊ जाऊ।
दाजु कोठा ल लाग्यो त्यसो बहिनी।
लागा कि नलागा, जाऊ छिटो। ए कोटा नपुग्दा भन्दैछ
बिस्तारै हिँड्नु नमर, हेत्तेरी कस्तो
आज म पुरा माथि छु, अब फेरि म माइलीकोमा जान्छु।
भयो त, आजको कोटा पुग्यो त, किन खानु बेसी?
म मातिएको छु, म दिनमा फेरि माइलीलाई दुईपल्ट हेरेर भने चित्तै बुझ्दैन मलाई।
माइली माइली नभनेर हौ, सन्ते डनले थाहा पायो भने नि तिम्रो छाला काटेर चाहिँ जुत्ता सिलाएर लगाउला। अब घरमा गएर सुत।
किन सन्ते डनको बुढी हो र माइली?
सन्ते डन भनेपछि यो गाउँको मान्छे थुर थुर हुन्छ, तिमी नाथे को हो र?
हन को हो त्यो सन्ते डन? सन्तेसँग डराएको त्यसलाई म ठिक पार्छु।
नकरिन तिमी, भयो आज माइलीकोमा नजानु भयो, यत्रो माति रहेछौ तिमी, बरु भोलि जाने बिहान उठेर।
होइन, एकछिन भए पनि जान्छु। सन्ते डन भनेपछि गाउँको थुरथुर हुन्छ अरे, यति बेला भेटेस् न।
ठुलो कुरा नगर, अहिले सन्ते डन आयो भने लिक लिक काम छ होला, घरमा गएर सुत। माथि
जिते होइन, जुत्ता फेरेर आयो कि हो? जुत्ता त अर्कै पो देख्दैछु त।
के के जुत्ता फेर्छ, अगाडि हेर न,
सबैकै गुणगान गर्दैन, तपाईँ जस्तो मान्छे हुनुपर्छ यो गाउँमा। कसैले यो गाउँमा हेर्नु सक्दैन, तपाईँ जस्तो मान्छे हुनुपर्छ। ठिक छ, तपाईँ जस्तो मान्छे चाहिँ एकदम हुनुपर्छ यहाँ।
हेर न, अहिले अहिले भाका फेरेको, अहिले के भन्दै थियो। धन्न आज सन्ते डन मुडमा थिएछ र पो, अघि तिमीले भनेको कुराहरू सुनेको भए तिमीलाई त मार्थ्यो त, धन्न सुनेन रहेछ।
मात्रले मलाई हात लागेन र पो, हात लगाएको भए म जाने थिएँ।
हात लागेन? हात लागेको भए तिमी आज रहन्थेनौ पो। ठुलो कुरा नगर न, आफ्नो झोला त सम्हाल्नु सकेको छैनौ तिमी, के भयो हिँडेको?
आमा, यो डिपी अङ्कलको हिसाब त निकै पो भएको छ त, कहिले माग्नुहुन्छ?
है। तलब थपेर दिन्छ, म माग्छु नि। कति भएछ?
20 दिनको भएको छ कि, फेरि तपाईँ नभएको बेलामा बिबिचमा आएर खाएको पनि त छ।
त्यही त, जम्मा कति चाहिँ भएछ?
टोटल 1180 भएको छ,
त्यति भनेको चाहिँ कति हो? नेपालीमा भन्न, म इङ्ग्लिस बुझ्छु क्या हौ।
जम्मा 1180 भएको छ।
आमा, त्यत्रो पुगेछ है डिपीको। छोड्दे, योपालि म माग्छु।
आमा, अघि खड्के बडालाई भेटेको थिएँ, अहिले आउँछु भन्दै थियो।
है किन अरे?
खै बाँकी माग्नु होला नि।
यो खड्केले पनि कुन दिन मेरो निकै झापाई भेट्ने रहेछ, बाटो बाटो खबर पठाउँदा।
साँच्ची नै त्यो खड्के अङ्कल कस्तो चुया छ है, हामीलाई जहिले पनि बाँकी सुनाउँछ हौ।
त्यही त है।
जुनी, ए जुनी।
हजुर माइली आन्टी।
एकछिन यता आइज।
किन आन्टी?
आज तेरो पापा कहाँ गयो अरे जुनी?
कुनी को अङ्कलको छोरीको बिहामा जानुभयो अरे हौ।
अन्त रात परिसक्यो त।
कुनी पापा त यस्तै हौ।
अरू बेला पापा नहुँदा चाहिँ कोसँग बस्छस् घरमा?
एक्लै बस्छु नि।
हेट, यसरी एक्लै नबस है केटाकेटी भएर। यसो गर, आज त घर नगएर यहीँ सुत्नु, रियानाहरू भित्र छ, जा तँ भित्र।
हुन्छ।
ल।
हुन्छ।
हेर यो गोरे दाजु केटाकेटीले एक्लै छोडेको नानीहरूलाई रातितिर, कस्तो सुर्ता नगरेको यो दाजुले।